गीत बनेपछि लास्टमा क्राउडहरू पनि सब नाच्ने आफ्नो धुनमा।
रेडी हामी? नरेश सर, बहिनी हुनुहोस्। यता यता लु, सबैले यहाँ ध्यान दिनु, सबैले।
तपाईँले भेटिसक्नु भएको छ?
थाहा छ नि त उसको बारेमा, रियल इमेज मलाई थाहा छ। उहाँ चार्ली च्याप्लिन पनि उहाँ मेकअपको लागि तयार हुनुहुन्छ है, मेरो म सँगसँगै हुनुहुन्छ उहाँ।
चार्ली च्याप्लिन पनि देखिने हो र?
हो,
म पनि देखिँदैछु।
देखिनुहुन्छ?
जहाँ पुण्य गौतम त्यहाँ चार्ली छुट्ने सम्भावना।
जहाँ पुण्य दाई त्यहाँ चार्लीको इन्ट्री जारी नै छ।
धमाकेदार।
एउटा प्यारोडी हान्दै गर्नु न यो बिचमा, नयाँ
एउटा दिउँ त केही डिस्कोमा आउनु भएको छ।
हजुर, अब म आज एउटा गजल के अरे सायरी भन्छु र किनभने तपाईँको अब धेरै मैले प्यारोडी पनि भनिसकेको छु र आज म केही रमाइला सायरीहरू तपाईँहरूलाई भन्छु।
नयाँ प्यारोडी।
यो नयाँ टिप्स हो है आजको।
क्यामेरा एक्सन। पुण्य दाई आउनुहोस्। रिसमा देखियो पुण्य दाईलाई, चस्मा खोल्यो। ओके
अब यतिखेरको कुरा गर्ने भने बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि, अहिलेका युवाहरूको मन लभलीको फुलको थुङ्गामाथि, मेरो त दारी तल जुङ्गामाथि भन्दै दिँदै गरेको थियो। दारी अहिले काटेर छैन, जुङ्गा मात्रै छ।
मै हो कि होइन भनेर यहाँ चिन्नै मुस्किल पर्यो। मेरो भाइ जस्तो पो देखा पर्यो त यो।
सर, तपाईँ यहाँबाट दाइ, थोरै यति माइन्ड नगर्नु, थोरै ब्याक गरिदिनु होला। अनि म्युजिक भन्ने बित्तिकै स्मोक कहाँ छ? स्मोक म्युजिक भनेपछि स्मोक पनि अन गरिदिनु ल। फेरि सदा स्मोकको मान्छे एकजना पठाउनु यहाँ। अरे सर, अहिले होइन भगवान्, अहिले होइन,
गीत सुरु भएपछि गीत।
रेडी
गीत बनेपछि लास्टमा क्राउडहरू पनि सब नाच्ने आफ्नो धुनमा।
रेडी हामी? नरेश सर, बहिनी हुनुहोस्। यता यता लु, सबैले यहाँ ध्यान दिनु, सबैले है, एकदम होडो भइदिनु होला सबैजना। लिम क्यामेरा। पुण्य दाई आउनुहोस्, रिसमा आउनुहोस्। हो, केटाहरू देखेर चस्मा खोल्यो, चस्मा खोल्नु, चस्मा खोल्नु। ओके, हेर्नुहोस्, रिसले हेर्नुहोस्। पुण्य दाई यता पनि हेर्नु, रिसले केटीहरूलाई। अब केटाहरूलाई हेरेर रिसले हेरेर फुल खोज्नुहोस्। ओके, अर्को पनि खोज्नुहोस्। अब रिसले फेरि हेर्नुहोस् केटीहरूलाई, उता पनि केटाहरूलाई पनि हेर्नु। अब केटीहरूलाई बिस्तारै स्माइल भएर फुल दिनुहोस्। ओके, अर्कोलाई दिनुहोस्, हात जोडिदिनुहोस्, दुईजनाको हात जोडिदिनुहोस्। यता अर्को पनि हात जोडिदिनुहोस्, जोडिदिनुहोस्, जानुहोस् उता। म्युजिक।
पुण्यजी स्वागत छ हजुरलाई।
हजुर हजुर, धन्यवाद।
आज कता यता ह्याङआउट लन्चतिर क्लबतिर छिर्दै हुनुहुन्छ आज, के हो खास यो बुझ्न नसकेको?
आज एउटा सामाजिक सचेतना फैलाउने खालको, पुण्य गौतम नै विशेष अतिथिको रूपमा देखिने खालको एउटा म्युजिक भिडियोमा म झल्याक झुलुक यसो देखिँदैछु। मेरो साथमा चार्लीजी पनि हुनुहुन्छ।
के आज डिस्कोमा डान्सै डिस्को डान्सरै बन्ने हो त तपाईँ?
हेर्नु न, डान्स पनि गरौँला, के के गरौँला।
ल भित्र छिरौँ त ल।
चान्समा डान्स नगर्ने को नेपाली छ र? ल ओके, कम here, come here.
ह्याङआउट भने त यो खतरा लन्च हो त यो त। पुण्य सर
होइन, तपाईँ दुला हुनुभयो कि भएन हिसाब किताब गर्नुहोस्। म त यस्तै हो, अलिक कालो कालो छु, त्यो भएर चम्किलो बनाउनु पर्छ अरे क्या मान्छेलाई। उहाँ भाइलाई पनि प्रश्न राखिदिनुहोस्।
कस्तो अनुभव भइरहेछ त डिस्कोमा आउँदाखेरि चाहिँ, कस्तो लाग्यो अलिकता बताइदिनुहोस्।
यस राम्रै, अब ठिकै लाग्यो, राम्रै लाग्यो।
ठिकै लाग्यो। धेरै चर्केर बोल्नुहुन्छ नि त उहाँ त, अर्कै
त्यो मलाई पनि कराउनुहुन्छ कि जस्तो लागिरहेको छ।
काम बिगार्नु हो भने त बेर छैन।
जसलाई पनि कराइरहेको हुनुहुन्छ नि त।
यो के दल्नु हो तपाईँले पेसा?
यो पेन स्टिक हो,
ए पेन स्टिक भन्छ यसलाई।
पेन स्टिक हो।
यसको कमाल चाहिँ के हुन्छ?
यसले तपाईँको दागहरू होइन, अब यस्तो घाउहरू अब खाल्टो हुँदैन हुँदैन,
साइड इफेक्ट त हुँदैन नि। भोलि उठ्दाखेरि बिमिरा उठ्यो भने त
ऋतिक रोशन जस्तो देखियो त
बेलुका धोएर पुस्नु पऱ्यो नि त, धोएर सुत्नु पऱ्यो।
ए हो, ओके। जमानामा त भाइ ऋतिक र सलमान भन्दा कहाँ कम थिएँ र?
तपाईँ।
राजेश हमालसँग प्रतिस्पर्धा गर्न सक्थेँ होला, तर अब म त्यो लाइनको परिनँ। सौन्दर्य प्रसाधन, यो मेकअप डिभाइसहरू लगाउने मेरो चलन पनि छैन। संयोगले आज को इन्सिडेन्टली यस्तो खालको सेसनमा परेको छु म।
आजको मेकअप अलि विशेष हुन्छ कि जस्तो चाहिँ हामीले त्यस्तो लागिरहेछ हामीलाई।
तपाईँहरूले क्यामेरा तेर्साएपछि त विशेष हुनै पर्यो नि, होइन भाइ?
हो,
अरू ठाउँमा भन्दा आज धेरै टाइम लाग्छ जस्तो छ।
अब यस्तै हो जिन्दगी,
लाग्दैन अब
अब लाग्दैन रे।
कति घन्टा जति लाग्ला?
घन्टा त कहाँ।
होइन, दुई चार सिन छ अरे जगाइसक्यो।
घन्टा लाग्दैन। पुण्य सरलाई पनि देखाइदिनु पऱ्यो है त, यो मेकअप गरिसकेपछि ऐनामा चट्क।
ऐनामा हेर्दा आफूलाई नचिन्ने खतरा बढ्यो, सेतो हुन्छ, गोरो हुन्छु होला धेरै।
धुम वान कि केमा चाहिँ ऋतिक रोशनलाई चाहिँ त्यो गोल्ड चोर्दाखेरिको जस्तो त्यस्तो हुँदै जानुभएको छ तपाईँ।
म ऋतिक जस्तो देखिन थालेँ कि क्या हो?
व्हाइट के व्हाइट ऋतिक जस्तै देखिन थाल्छ नि।
इन्डियनहरू त कालै हुन्छन् धेरै जसो।
ऋतिक रोशन त छैन नि,
देख्नु भएको छ प्रत्यक्ष? देखेकै जस्तो कुरा गर्नुहुन्छ।
फिल्ममा त देखाएको छ त। अनि
अब पर्दामा देखाएर बाहिर देखाए फरक हुन्छ नि। रजनीकान्तलाई पनि गोरो देखाउँछ पर्दामा। कस्तो छ रजनीकान्त? राति फिस्सा हाँसेन भने तपाईँको अँध्यारोसँगै बिलाउँछ, त्यति कालो छ।
तपाईँले भेटिसक्नु भएको छ।
थाहा छ नि त उसको बारेमा, रियल इमेज मलाई थाहा छ। उहाँ चार्ली च्याप्लिन पनि उहाँ मेकअपको लागि तयार हुनुहुन्छ है, मेरो म सँगसँगै हुनुहुन्छ उहाँ।
चार्ली च्याप्लिन पनि देखिने हो र?
हो,
म पनि देखिँदैछु।
देखिनुहुन्छ?
जहाँ पुण्य गौतम त्यहाँ चार्ली छुट्ने सम्भावना।
जहाँ पुण्य दाई त्यहाँ चार्लीको इन्ट्री जारी नै छ।
धमाकेदार।
एउटा प्यारोडी हान्दै गर्नु न यो बिचमा, नयाँ
एउटा दिउँ त केही डिस्कोमा आउनु भएको छ।
हजुर, अब म आज एउटा गजल के अरे सायरी भन्छु, र किनभने तपाईँको अब धेरै मैले प्यारोडी पनि भनिसकेको छु र आज म केही रमाइला सायरीहरू तपाईँहरूलाई भन्छु।
नयाँ प्यारोडी।
यो नयाँ टिप्स हो है आजको। देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश, देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश, जनतालाई झुक्क्याउँदा झुक्क्याउँदै फुलिसक्यो केस।
कसको तपाईँको?
अब भएन हाम्रो प्रधानमन्त्रीहरूको।
हजुर,
चिउरासँग मासु मिठो भातसँग काउली, चिउरासँग मासु मिठो भातसँग काउली, मलाई छोई नैन कान्छी पछि धोका पाउली।
अच्छा।
वाह वाह
मध्यरातको सपनीमा व्यस्त थिएँ, मध्यरातको सपनीमा व्यस्त थिएँ, यसो बिउजी हेर्दा म त एउटा मुढो भएछु, यसो सोचे माया नलाई बुढो भएछु।
वाह वाह।
ल है, मायालु नै नभेटेपछि कहाँ माया लाउनु? आज यहाँ क्लबमा आउनु भएको छ, कोही न कोही जोडी फेला पार्ने सम्भावना छ।
आज जोडी बाँधिदिनुहुन्छ कि क्या पुण्य सरले?
हेर्नुहोस् तपाईँको खै त्यस्तै लागिरहेछ मलाई।
It may possible, but I think so.
अब यतिखेरको कुरा गर्ने भने बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि, अहिलेका युवाहरूको मन लप्लीको फुलको थुङ्गामाथि, मेरो त दारी तल जुङ्गामाथि भन्दै दिँदै गरेको थियो। दारी अहिले काटेर छैन, जुङ्गा मात्रै छ।
मै हो कि होइन भनेर यहाँ चिन्नै मुस्किल पर्यो। मेरो भाइ जस्तो को देखा पर्यो त यो होइन। ल उहाँलाई पनि यसो झलाउँछु थोरै है।
अब पुण्य सरको पालो, अब एक्सको छम्मा तपाईँको अब फिल्म अब
कति भन्नु भाइ, कति भन्नु? त्यो एक्सको छम्मा टूमा, एक्सको छम्मा टूमा मलाई ग्रान्ड अफर छ।
महानायकसँग देखिँदै हुनुहुन्छ।
त्यहाँ अनमोल केसी अनि त्यसपछि के भन्छ नि पल शाह, महानायक राजेश हमालज्यूको पनि भूमिका छ अरे।
अनमोल त होइन होला।
हो, अफर गरेको छ उहाँहरूलाई पनि। अब गायिकाले भनेको कुरा है, म ठेक्कापट्टा गर्दिनँ त्यसो।
सर म यहाँ छिर्नु पर्ने हुन्छ अलिकति यतापट्टि है,
ओके ल,
तपाईँ यता आइदिनु नि त पुण्य सर।
तपाईँ चाहिँ यतापट्टि गइदिनु न।
ओके ल।
त्यो आहा मात्रै आउनु।
सोधेको भए हुन्थ्यो, मागेको भए हुन्थ्यो, किन लगे कि हौ चट्टै चोरेर। सोधेको भए हुन्थ्यो, मागेको भए हुन्थ्यो, किन लगे कि हौ चट्टै चोरेर।
Camera action. पुण्य दाइ आउनुहोस्। रिसमा देखियो पुण्य दाइलाई, चस्मा खोल्यो। ओके, ओके पुण्य दाइ रिसले हेर्नुहोस् केटाहरूलाई, केटीहरूलाई पनि हेर्नुहोस्। हो रिसले फुल खोज्नुहोस् अब एकदम रिसले, हो फुल खोज्नुहोस् फेरि, फेरि हेर्नै सक्छ केटीहरूलाई रिसले। अब बिस्तारै हाँसेर दिनुहोस् फुल। ओके दिनुहोस्, यता पनि दिनुहोस्, जोडी हात मिलाइदिनुहोस्, दुईजनाको हात मिलाइदिनुहोस्। ओके यता पनि मिलाइदिनुहोस्, मिलाइदिनुहोस्। साउन्ड नाच्यो सबैजना, सबै नाच्यो, नाच्यो, लाइट नाच्यो, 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 नाच्यो।
भनेपछि आज एउटा त्यो एक्सको छम्मा टूमा देखिँदै हुनुहुन्छ, एउटा थोरै दर्शकलाई यसो रमाइलो पारिदिनु नि त तपाईँले, सकिन्छ भने।
होइन, अब मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा, पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टी, टिकी ट्यास ट्यास भनेर मलाई तपाईँहरूले हजारचोटि भन्न लगाइसक्नुभयो। जति भने पनि त्यही हो कुरो, होइन त?
आज फेरि नयाँ कोटमा देखिनु भएछ त।
पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ भन्ने थोरैको मान्यतालाई आत्मसात गरेको पुण्य गौतम। पुरानो कोट हुन पनि त पहिला नयाँ लगाउनु पर्दो रहेछ नि त, सुरुमै पुरानो त हुँदैन। त्यसकारण नयाँ कोटमा स्वाभाविक रूपमा म देखिन्छु।
तर तपाईँ पुरानो कोट लाउन छोड्नुभयो भन्ने छ नि अब पछि लगाएर।
पुराना कोटहरू तपाईँ जस्तो मित्रलाई उपहार दिइसके तपाईँले।
म कोटै लाउँदिनँ, कहाँबाट तपाईँ आरोप लाउँदै हुनुहुन्छ,
तपाईँहरू जस्तो भनिरहेको छु, तपाईँहरू जस्तो भनिरहेको छु, तपाईँलाई मैले इङ्गित गरिरहेको छैन।
मलाई नै भन्नुभयो त तपाईँ व्यक्तिगत।
धेरै तपाईँहरू जस्तो भनेको नेपाली भाषा र साहित्यको तपाईँलाई मैले ट्युसन दिनु पर्दैन, किनभने तपाईँ आफै पत्रकारिताको ब्याचलर, म एउटा पिएचडी लेभलको मान्छे।
हजुर,
You should try to understand me. त्यो भनेको तपाईँहरू जस्तो भनेको मेटाफरिक रूपमा त्यहाँ दिपजी बाहेक अरू पनि हुन सक्छ।
पत्रकारलाई कोट दिनेसम्म हुनुभयो तपाईँ, त्यसो भने मैले चाहिँ।
के मेरो पत्रकार बाहेक अरू साथीभाइहरू छैन? तपाईँलाई मैले पत्रकारभन्दा पहिला मेरो अनन्य मित्रको रूपमा हेर्छु नि त। त्यस्तो
कि बस अलि टाढा कि भित्रै आऊ दिलको ढोका फोरेर, कि बस अलि टाढा कि भित्रै आऊ दिलको ढोका फोरेर, ढोका फोरेर, ढोका फोरेर।
यो मात्रै छ है, आहा पर्दछ है सर,
यो गीतले नेपाल
आहा बजाउँदा पनि फरक पर्दैन।
नेपाल गाडी नेपाल
रेडी हामी
अनि कपाल चाहिँ के छ, अलिकति मिलाउने हो कि कपाल पनि यता हाम्रो मेकअप आर्टिस्ट सर।
यो मलाई भन्ने हो र उहाँले गरिदिनु होला नि त। कपाल के गर्नुपर्छ, कसो गर्नुपर्छ, ऱ्यान्डम छोड्ने हो कि के गर्ने हो भन्ने फैसला उहाँको
तपाईँले पहिला तपाईँको अलिकति यङ एजमा चाहिँ कपाल ठाडो पारे जस्तो चाहिँ लाग्यो होला, त्यस्तै हो त?
नरेश सर खोइ।
ठाडो तेर्सो कस्तो कस्तो भयो भयो। अब यङ एजमा भेटेको मान्छेहरूले बताउन सक्छन्, त्यो फोटोहरूबाट पत्ता लगाउनुहुन्छ।
होइन, तपाईँले भनिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो, हामीसँग छैन।
अब म त्यस्तो धेरै लामो कपाल पाल्ने मोडल सोडल टाइपको मान्छे होइन। उमेरमा पैसामा अलि कपाल त जसले पनि पाल्छ।
तपाईँको आजको यो खालको चाहिँ यो डिस्कोमा चाहिँ अलिकति यो ऱ्याप टाइपको चाहिँ यो पहिलो अनुभव हो कि अरू पनि हानिसक्नुभयो तपाईँले?
अब हानी कि हानिन, फेरि हान्दैछु कि छैन भन्ने कुरो watch and see please wait.
तर हामीले अहिलेसम्म देखाएको छैन है पुण्य सर,
अब देख्नुहुन्छ नि त। ओके,
पहिलो हो तपाईँको यो डिस्कोमा ह्याङ आउट गर्दै हुनुहुन्छ आज।
सायद
के भन्न चाहनुहुन्छ त, अन्य थप कुराहरू भनिदिनुहोस्।
त्यही भन्न चाहन्छु, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मेरो एउटा फोन आयो, उतातिर क्यामेरा केन्द्रित गर्नुहोस्। हेलो,
चार्ली सर, कस्तो अनुभव भइरहेछ?
हजुर।
तपाईँ पनि ऋतिक रोशनको भाइ नै देखिनुभयो।
कहाँनिर आइपुग्नु?
मलाई एकदम रमाइलो लागिरहेछ, एकदम खुसी लागिरहेछ,
ल, त्यो कोटेश्वरको सिटी टावर है, त्यो आकाशे पुल नजिकै।
एकदम आनन्द पनि आइरहेछ। म एकदम खुसी छु। अलिकति स्माइल दिन मिलिरहेन यहाँ मेकअप गर्दाखेरि, थुतुनो चेप्न मिलेको छैन, तर म एकदम खुसी छु, एकदम खुसी छु।
हाँसो चाहिँ साह्रै मिठो छ होइन तपाईँको?
सबैले त्यही भन्नुहुन्छ, हाँसो मिठो छ भन्नुहुन्छ। अब कस्तो राम्रो, कहिले इङ्ग्लिसमा जस्तो हाँसो भन्नुहुन्छ, अब त्यस्तै त्यस्तै भनिराख्नु भएको छ।
हाम्रो मेकअप आर्टिस्टहरूले चाहिँ उहाँ चार्ली च्याप्लिन भनेर चिन्नुहुन्थ्यो नेपाली।
नेपाली चाहिँ चिनेको थिएन, मैले फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देखेँ है, अलिअलि चार्ली च्याप्लिन जस्तो लाग्छ।
हजुर, हामी ठ्याक्कै 4 बजे सुरु गरौँ।
त्यस्तै डिट्टो।
मिडियाहरूलाई बोलाउनु भयो।
मिडियाहरूलाई बोलाउनु भयो तपाईँले?
सेकेन्ड चार्ली हो क्या अहिले, ऊ चार्ली मरेपछि यो जन्म भयो।
मिडियाहरू बोलाउनु भयो होइन? 4 बजे सुरु गरौँ न।
सबैजना आउनुहोस् त यहाँ। त्यो टेबल हटाइदिनु त्यहाँबाट, त्यो टेबल यहाँबाट हटाइदिनु,
तपाईँहरू कति बजीदेखि हुनुहुन्छ यहाँ? बिहानैदेखि?
टेबल हटाइदिनु त्यहाँबाट।
आजै देखिरहेको हो त व्यवस्था। म त यसो झगाक झुलुक्क सन्देश दिने मात्रै हो।
पुण्य गौतम नदेखिएर म्युजिक नै नचल्ने भयो।
होइन, त्यो त होइन है, त्यो एक्जाजरेसन हो, त्यस्तो होइन।
टिकटक चलिरहेछ यहाँ चाहिँ।
5 6 पछाडि एकछिन होइन दाइ, पछाडि हट्नुहोस् है। 1 2 3 4।
हेलो। सो आज कुन गीतको सुटिङ हो?
के खिच्दैछौ?
आज कुन गीतको सुटिङ हो?
आज गीतको बोल चाहिँ अहिलेसम्म फिक्स भएको छैन।
अह अह भनेको मात्रै मैले सुनिरहेको छु।
त्यही बोली चाहिँ अहिलेसम्म फिक्स भएको छैन।